सूचनाको आधार खबर संसारको समाचार।
नेकपा एमालेका नेता बामदेव गौतमले २-४ जना व्यक्तिको हत्या गरेर कसैले नेपाललाई टुक्राउन नसक्ने बताउनु भएको छ। केही दिन अगाडि हत्या गरिएका बर्दिया सीमा सरोकारका अध्यक्ष गोविन्द पाण्डेको श्रद्धाञ्जली सभामा बोल्दै नेता गौतमले सो कुरा बताउनु भएको हो। साथै कहीँ कसैले नेपाललाई टुक्राउने कदम चाले त्यसका विरुद्ध अन्तिम समयसम्म लडाईँ लड्ने उहाँले चेतावनी दिनुभयो। पाण्डेको हत्याबारे एमाले अनुसन्धान गरिरहेको जानकारी गराउँदै उहाँले हत्यारालाई कारवाही गर्न सरकारलाई दबाब सिर्जना गराउने बताउनुभयो। नेपालमा मधेस भन्ने ठाउँ नरहेको स्पष्ट पार्दै उहाँले एक मधेस एक प्रदेशका विरुद्ध जस्तोसुकै बलिदानी दिन पनि तयार हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
हामी नेपाललाई दुईटा मात्रै होइन टुक्र्याउनको निम्ति कुनै किसिमको कदम चालिन्छ भनेर भने त्यसको विरुद्ध अन्तिम बेलासम्म लडाईँ गर्ने त्यो संकल्पका साथ हामी अगाडि बढेका छौँ र अहिले संविधान सभाभित्र एक मधेस एक प्रदेशको कोकोहलो गर्ने चाहिँ काम भइरहेको छ। हामी त्यसको सख्त विरोधी छौँ र हामीले कुनै पनि मान्न सक्दैनौँ, हालतमा मान्न सक्दैनौँ। नेपालमा मधेस थिएन, छैन, हुने छैन र एक मधेस र एक प्रदेश मान्न सकिन्न।
त्यसैगरी कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले सुगौली सन्धि पछाडि अहिले मुलुक ठूलो संक्रमणकालीन अवस्थामा रहेको बताउनुभयो। भारत सरकार एक मधेस एक प्रदेश बनाउन लागि परेको भन्दै उहाँले त्यसको आपत्ति समेत जनाउनुभयो। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।